स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज भने हामी ट्रिग्नोमेट्रीसँग रिलेटेड क्वेसन्सहरू डिस्कस गर्नेछौँ। हामीहरूले योभन्दा पहिले पनि प्रुभ the identities भन्ने टाइपको क्वेसनहरू गऱ्यौँ। सो आज भने हामी फेरि त्यस्तै टाइपको क्वेसनहरू डिस्कस गर्नेछौँ। जस्तै त्यस्तै टाइपको क्वेसन गर्नेछौँ, तर टाइप त्यस्तै भए पनि क्वेसन्सहरू चाहिँ एकदमै डिफ्रेन्ट हुनेछ। जस्तै आजको हामीहरूको छ यस्तो टाइपको क्वेसनहरू। सो अब हामीहरूले योभन्दा पहिले के भन्यौँ भने हामीहरूको जहिले पनि साइन र कसमा चेन्ज गरेर गर्ने भन्यौँ। तर अब हामीहरूको यहाँ यदि रुटवाला यस्तो फर्ममा छ भने सकेसम्म तपाईँहरूले के गर्नुहोला भने जतापट्टि रुट छ नि त्यतैपट्टिबाट सुरु गर्ने। जस्तै अब मेरो यहाँ मैले लेफ्ट ह्यान्ड राइट ह्यान्ड साइडबाट सुरु गरेँ भने नि म फस्छु, मेरो रुट निकाल्न अलिकति मलाई गाह्रो पर्छ, रुट निकाल्न गाह्रो पर्छ। सो हामी यहाँ सुरु गर्छौँ लेफ्ट ह्यान्ड साइडबाट। सो लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्दा यो हुन जान्छ हामीहरूको 1 plus cos theta upon 1 minus cos theta. So then हामीहरू यहाँ रेसनलाइज गर्छौँ। सो यसलाई रेसनलाइज गर्दा यो हुने भयो हामीहरूको 1 plus cos theta upon 1 minus cos theta. डिनोमिनेटरलाई rationalise गर्दा यो हुने भयो हामीहरूको 1 plus cos theta upon 1 plus cos theta, रुटभित्र छ है सबै। Then यो हुने भयो हामीहरूको न्युमेरेटरमा हुने भयो हामीहरूको 1 प्लस cos theta को whole square upon a plus b a minus b को फर्ममा छ। सो यो हुने भयो हामीहरूको a square minus cos square theta. Then हामीहरूको न्युमेरेटरमा हुने भयो 1 प्लस cos थीटाको होल स्क्वायर जुन छ यसलाई हामीहरूले यदि बाहिर निकाल्यौँ भने हामीहरूको यो हुन जान्छ 1 प्लस cos theta. So हामी यसलाई बाहिर निकालिदिन्छौँ। सो बाहिर निकाल्दा यो हुने भयो हामीहरूको 1 प्लस cos theta. So यो हुने भयो हामीहरूको 1 plus cos theta upon then 1 minus sin square theta भनेको हामी 1 माइनस cos square theta भनेको हुन जान्छ हामीहरूको sin square theta, होइन त? सो then हामीहरूको 1 अपन सरी यहाँ हामीहरूको यहाँनिर डिनोमिनेटरमा हुने भयो हामीहरूको रुट बाँकी नै छ। सो यस्तो गरौँ न त, रुट यहीँ नै राखिदिउँ, यसलाई होल स्क्वायर नै बनाइदिउँ। सो यसलाई हामी लेख्न सक्छौँ 1 माइनस साइन स्क्वायर थीटा, ठिक छ। Then अब हामीहरूको रुटभित्रबाट निस्किने भयो बाहिर 1 प्लस cos theta, त्यसै गरी अपन साइन थीटा। Then अब हामीलाई चाहिने के हो, cosec theta plus cot theta आउँछ कि आउँदैन हेरौँ है। सो 1 अपन साइन थीटा भनेको cosec theta, then cos theta upon sine theta भनेको हामीहरूको cot theta। Then यो हुने भयो हामीहरूको cosec theta plus cot theta। यो भनेको त हामीहरूको LHS हो, सरी RHS हो, यो हामीहरूको हो RHS proved. यसरी हामीहरूले प्रुभ गर्न सक्छौँ इजिली। र त्यसै गरी यस्तै टाइपको अर्को क्वेसन हेरौँ है, साइड बाई साइड पनि हेर्न सक्छौँ हामी यस्तै टाइपको क्वेसनहरूलाई। जस्तै म यहीँनिर साइडमा नै गर्छु, सेम टाइपको क्वेसन छ। सो यसमा गाह्रो छैन। सो अब यदि हामीहरूलाई राइट साइडबाट गर्नु पर्यो भने कसरी गर्नु पर्यो त, यसरी गर्नु पर्यो। सो अब मैले राइट साइडबाट गर्दा गाह्रो हुन्छ किन भनेको भने जस्तै अब तपाईँहरू राइट साइडबाट गर्दै हुनुहुन्छ भने तपाईँहरूले कसरी सोच्न सक्नुहुन्छ कि यहाँ हामीहरूलाई रुट राख्दा चाहिँ यसरी गर्दा पनि हुन्छ, नगर्दा हुँदैन, तर अलिकति गाह्रो हुन जान्छ क्या। रुट भएकोलाई हामीहरूले राइट साइडबाट गऱ्यौँ भने थोरै गाह्रो हुन्छ। त्यही भएर जतातिर रुट छ नि त्यतैबाट सुरु गर्दा चाहिँ राम्रो, एकदमै इजी हुन जान्छ है तपाईँहरूलाई। तर यदि तपाईँहरूले एक दुई पटक प्र्याक्टिस गरिसक्नु भएको छ भने त फेरि गाह्रो भएन। सो तपाईँहरूलाई थाहा हुन्छ यहाँनिरको स्टेपबाट मैले यहाँ गएँ भने मेरो यसपछिको स्टेप चाहिँ यस्तो हुन जान्छ भनेर कुरा तपाईँलाई थाहा हुन्छ। त्यसैले तपाईँहरू इजिली गर्न सक्नुहुन्छ। So first of all practice गर्ने, अनि त्यसपछि बिस्तारै बानी बस्दै जान्छ। अनि लेफ्ट साइडबाट गर्नुहोस् चाहे राइट साइडबाट गर्नुहोस्, त्यो तपाईँहरूको इच्छा हो। जस्तै हामीहरूको क्वेसन छ यहाँ, जस्तै अब यो कसको ठाउँमा साइनै राखेर है, साइन राखेर गरौँ। सो साइन राख्दा यहाँ कस्तो हुने भयो, जस्तै क्वेसन हुने भयो मेरो 1 minus sine theta upon 1 plus sine theta, ठिक छ, is equals to sec theta plus tan theta, ठिक छ। Then हामीहरू एलएचएस लिएर गर्छौँ। सो एलएचएस लिएर गर्दा यो हुने भयो हामीहरूको root 1 minus sine theta upon 1 plus sine theta, ठिक छ। Then हामीहरूको यहाँ के हुने भयो त, जस्तै हामीहरूले यहाँ गरे जस्तै यहाँ पनि हामी रेसनलाइज गर्छौँ। सो अब क्वेसनको टाइप सेम छ, सो अब यसमा केही कन्फ्युजन नमानिकन सिधै गर्दा हुन्छ है। 1 minus sine theta then upon 1 minus sine theta. So यो हुने भयो हामीहरूको रुट 1 माइनस साइन थिटाको whole square upon 1 square minus sine square theta. डिनोमिनेटरमा हामीहरूको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा a plus b a minus b छ, so a square minus b स्क्वायरको फर्ममा लेख्न सक्छौँ। र त्यसै गरी हामीहरूको न्युमिरेटरमा छ 1 माइनस साइन थिटाको whole square upon 1 minus sine square theta भनेको हामीहरूको कस स्क्वायर थिटा। सो अब हामीहरूको रुटभित्रबाट बाहिर निस्किने भयो 1 minus sine theta upon cos theta. So हामीहरूको 1 upon cos theta minus sine theta upon cos theta. So 1 upon cos भनेको हामीहरूको sec theta minus sine theta upon cos theta भनेको tan theta. Then अब यही क्वेसनलाई फेरि यो क्वेसनहरूलाई पछाडिबाट अगाडि गर्दा पनि हुन्छ, यानि कि राइट ह्यान्ड साइड लिने, लेफ्ट ह्यान्ड साइड निकाल्ने। सो त्यसै गरी यस्तै टाइपको अब अर्को क्वेसन है हामीहरूको यहाँ, जस्तै 1 plus cos theta upon 1 minus sine theta छ र यसैको अर्को क्वेसन पनि हुनसक्छ कस्तो भने 1 माइनस कस थिटालाई मैले माथि राखिदिएँ, 1 माइनस कस थिटालाई माथि राखिदिएँ र 1 प्लस कस थिटालाई तल राख्यो भने कस्तो टाइपको क्वेसन हुन्छ त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। र त्यसै गरी हेर्न सक्नुहुन्छ होइन, हामी हेर्छौँ नै। जस्तै कस्तो भनेको भने हामीहरूको 1 minus cos theta upon 1 plus cos theta is equals to cosec theta minus cot theta. So यसलाई पनि हामी गर्न सक्छौँ सेम वेमा। जस्तै हामीहरूले एलएचएस लिएर 1 minus cos theta upon 1 plus cos theta. So यहाँ चाहिँ हामी यसो गरौँ न त, आरएचएस लिउँ है ल, राइट ह्यान्ड साइड लिउँ। सो राइट ह्यान्ड साइड लिँदा यो हुने भयो हामीहरूको कोसेक थिटा माइनस, हामीहरूले लेफ्ट ह्यान्ड साइड लिएर त अब गर्न सिकिसक्यौँ होइन। सो हामीहरू यहाँ लिन्छौँ राइट ह्यान्ड साइड लिएर लेफ्ट ह्यान्ड साइड निकाल्छौँ। जस्तै अब यो हुने भयो हामीहरूको यहाँ के गर्ने भयो त हामी साइन र कसको फर्ममा निकाल्ने भयौँ। सो साइन र कसको फर्ममा 1 upon sine theta minus cos theta upon sine theta हुने भयो। Then हामी यसपछि के गर्छौँ त, अब यसपछि हामी एलसिएम लिन्छौँ। सो एलसिएम भनेको हामीहरूको साइन थिटा छ, then 1 minus cos theta upon sine theta हुने भयो। Then 1 sorry, अब यसपछि के गर्ने भयौँ त, यसपछि हामी रुट राख्छौँ। सो रुट राखेर हामी 1 माइनस कस थिटाको whole square upon sine square theta गर्छौँ। Then हामीहरूको 1 माइनस कस थिटाको होल स्क्वायर जुन छ यसलाई हामी लेख्छौँ 1 minus cos theta into 1 minus cos theta. So हामीहरूको साइन स्क्वायर थिटा भनेको के हो त, साइन स्क्वायर थिटा भनेको त हामीहरूको 1 माइनस कस स्क्वायर थिटा हुन जान्छ। Then हामीहरूसँग रुट छँदैछ। सो हामीहरूलाई रुट त चाहिने हो नि होइन, आरएचएस लिएका छौँ भने हामीहरूको लेफ्ट ह्यान्ड साइडमा के छ त रुट छ। सो रुट त हामीहरूले हटाउनु भएन अब। सो यो हुने भयो हामीहरूको 1 minus cos theta then 1 minus cos theta. So अब हामीहरूको डिनोमिनेटरमा हेर्ने हो भने यो त 1 माइनस कस स्क्वायर थिटा भनेको यो हामीहरूको a square minus b square जस्तो छैन। सो हामीहरूले यसलाई a plus b a minus b गराउन सक्छौँ। So a plus cos theta then into a minus cos theta. So 1 minus cos theta 1 minus cos theta cancel out, then हामीहरूको भित्र रुटभित्र बस्ने भयो 1 minus cos theta upon 1 plus cos theta. यो त हामीहरूको के हो त? यो त हामीहरूको एलएचएस रहेछ। सो यसरी हामीहरूले एलएचएस प्रुभड, यसरी आरएचएस लिएर एलएचएस पनि प्रुभ गर्न सक्छौँ। Then त्यसै गरी एउटा यस्तै, अब यो त भयो हामीहरूको सेम यसैको फर्म थियो, यो क्वेसन सेम यसैको फर्म थियो, जस्ट तल र माथि थियो। 1 माइनस कस थिटा न्युमेरेटरमा थियो र 1 प्लस कस थिटा डिनोमिनेटरमा थियो। सेम क्वेसन हामीहरूको यहाँ पनि हुनसक्छ। अब यहाँ चाहिँ के हुने भयो त? 1 प्लस साइन थिटा न्युमेरेटरमा हुने भयो र 1 minus cos theta, sorry 1 minus sine theta हामीहरूको डिनोमिनेटरमा हुने भयो। जस्तै यो क्वेसनलाई पनि गरौँ न त है, जस्तै साइड बाई साइड गरौँ यसलाई पनि, सेम यस्तै फर्मको हुने भयो त्यो। सो हामीहरूको यसमा चाहिँ हामीहरूको के हुने भयो त? 1 माइनस 1 प्लस कस थिटा चाहिँ अब हामीहरू 1 माइनस कस थिटा चाहिँ न्युमेरेटरमा हुने भयो। सो हामीहरूको क्वेसन हुने भयो 1 प्लस कस थिटा न्युमेरेटरमा, सरी साइन थिटा न्युमेरेटरमा र 1 माइनस साइन थिटा डिनोमिनेटरमा। यही होइन त हामीहरूको क्वेसन is equals to यहाँ अब के हुने भयो त हामीहरूको यहाँ हेरौँ है, यो भनेको हुने भयो हामीहरूको sec theta plus tan theta होइन त। सो त्यसै गरी हामीहरूको जसरी हामीहरूले यस क्वेसनलाई प्रुभ गरेका थियौँ, ओ यहाँनिर हामीहरूको प्लस हुन्छ है, सरी यहाँनिर माइनस हुन्छ। सो हामीहरूको यहाँ हेर्नुपर्छ, यहाँनिर माइनस छ, यहाँ माइनस आएको छ, यहाँ प्लस, यहाँ प्लस छ र त्यसै गरी हामीहरूको यहाँ माइनस हुँदा यहाँ माइनस छ। सो केही चेन्जेसहरू हुनसक्छ भने त्यो पनि हेर्न सक्छौँ है हामी। जस्तै अब यहाँ यसलाई प्रुभ गर्दा हामीहरूले लिन्छौँ एलएचएस लिएर गरौँ होइन त। सो एलएचएस लिएर हामीहरूले पहिले पनि गरेका छौँ होइन। सो हामी आरएचएस लिएर गर्छौँ, यहाँ आरएचएस लिएर गर्छौँ होइन त। सो आरएचएस त हामीहरूको sec theta plus tan theta. So यो हुने भयो हामीहरूको सेक थिटा प्लस टेन थिटालाई हामी लेख्छौँ 1 upon cos theta plus sine theta upon cos theta. Then यो हुने भयो हामीहरूको, यसलाई हामी 1 प्लस साइन थिटा लेख्न सक्छौँ, then upon cos theta. So यो हुने भयो हामीहरूको रुट 1 प्लस साइन थिटाको whole square then upon cos square theta, ठिक छ। Then यो हुने भयो हामीहरूको 1 upon 1 plus sine theta into 1 plus sine theta. Then हामीहरूको कस थिटा भनेको 1 minus sine square theta, then cos square theta भनेको, सो हामीहरूको 1 plus sine theta 1 plus 1 plus sine theta upon 1 plus sine theta then into 1 minus sine theta. So हामीहरूको 1 plus sine theta 1 plus sine theta cancel out, then हामीहरूको यहाँ बस्ने भयो 1 plus sine theta upon 1 minus sine theta. हामीहरूले यसरी प्रुभ गर्न सक्छौँ। यही होइन त हामीहरूलाई चाहिएको। सो यो भयो हामीहरूको एलएचएस प्रुभड, यसरी हामीहरूले गर्न सक्छौँ। Then अब हामीहरूको यहाँनिर हेरौँ है। अब त्यसै गरी एउटा अर्को टाइप अर्को क्वेसन हेरौँ है हामीहरूको। जस्तै यहाँ क्वेसन छ हामीहरूलाई sine theta upon 1 plus cos theta then plus 1 plus cos theta upon sine theta is equals to 2 cosec theta. So अब हामी यहाँ एलएचएस लिन्छौँ र आरएचएस क्यालकुलेट गर्छौँ। सो हामीहरूको एलएचएस छ sine theta upon 1 plus cos theta plus 1 plus cos theta upon sine theta. Then हामीहरूले यहाँ एलसिएम लिन सक्छौँ। Then LCM लिँदा यो हुने भयो हामीहरूको साइन थिटा, एलसिएम लिउँ है पहिले, एलसिएम भनेको हामीहरूको हुने भयो sine theta into 1 plus cos theta भनेको हामीहरूको एलसिएम हुने भयो। Then यो हुने भयो हामीहरूको sine theta into sine theta sine square theta plus 1 plus cos theta into 1 plus cos theta 1 plus cos theta को होल स्क्वायर। Then हामीहरूको sine square theta plus a square plus 2ab plus b square cos square theta, then upon यो हुने भयो हामीहरूको sine theta 1 plus cos theta, ठिक छ। Then हामीहरूको sine square theta plus cos square theta भनेको 1 हुने भयो। So 1 plus 1 plus 2 cos theta upon हामीहरूको sine theta 1 plus cos theta, then हामीहरूको 1 plus 1 2, 2 plus 2 cos theta हुने भयो। Then हामीहरूको यहाँ छ sine theta 1 plus cos theta. So हामीहरूको यदि न्युमेरेटरमा हामीहरूले 2 कमन लियौँ भने यहाँ बस्ने भयो हामीहरूको 1 plus cos theta, then upon sine theta into 1 plus cos theta. So 1 plus cos theta 1 plus cos theta cancel out, then बस्ने भयो हामीहरूको 2 upon sine theta. So sine 1 upon sine theta भनेको त हामीहरूको यहाँनिर हामीहरूलाई यसरी लेखौँ 2 into 1 upon sine theta बस्ने भयो। सो 1 upon sine theta भनेको त हामीहरूको cosec theta हो, होइन त? 2 cosec theta. So 2 cosec theta भनेको त हामीहरूको RHS हो। Then RHS proved, यसरी हामीहरूले प्रुभ गर्न सक्छौँ।